अन्ततः नेपालको विश्वकप यात्रा टुङ्गिएको छ र हाम्रा धेरै सपनाहरू चकनाचुर भएको छ।
एउटा पोल हो, पोलमाथि लाइट हो, लाइट बल्छ, म्याच हुन्छ। एउटा फ्लड लाइट जडान गर्नलाई यदि हामी सक्षम छैनौँ भने
नेपालले विश्वकपमा एउटा मात्रै पनि खेल जितेर इतिहास रच्न सक्थ्यो र एउटा टेस्ट राष्ट्रलाई हराएर भए पनि नेपालले आफ्नो क्रिकेटिङ यात्राको स्टेपलाई एक स्तरमाथि उकास्न सक्थ्यो। तर विडम्बना, नेपालका ती सबै सपनाहरू आज खरानी सरी झरेको छ।
ट्राई गरेको, बलिङ राम्रो भयो, लास्ट लास्टमा अलिकति गर्न सकिएन नेपालको टिमले, होइन।
यो वर्ल्ड कपमा हाम्रो बलिङ चाहिँ शानदार रह्यो। हामीले कुनै पनि टिमलाई हामी विरुद्ध खुलेर खेल्न दिएनौँ र हाम्रो बलिङको जति तारिफ गर्यो त्यति कम हुन्छ। अब भन्नलाई चाहिँ नि पिचले साथ दिइरहेको थियो बलरलाई, जे भन्दा नि भयो, तर हामीले खेलेको टिम पनि त त्यही लेभलका थिए।
फ्लाइ लुम्बिनीले पनि साथ दिएको छ। विश्वभरि जानका लागि हवाई टिकट काट्न सक्नुहुन्छ र यसको अफिस क्यानाडाको सस्कटन र अमेरिकाको डेनभर सहरमा पनि हालै खुलेको छ।
नेपाली टिमले यस्तो विश्वकपमा अब टेस्ट राष्ट्रहरू खास गरी साउथ अफ्रिकासँग, बङ्गलादेशसँग खेलेको म्याच साह्रै कमजोर भन्न मिल्दैन र साह्रै उत्कृष्ट खेलेको भन्छु म।
तर ब्याटिङमा समस्या देखियो। सधैँभरि तपाईँले फ्ल्याट ट्र्याक चाहिँ पाउनुहुन्न, जहिले फ्ल्याट पिच हुँदैन। डिफिकल्ट पिचमा एडजस्ट गरेपछि बल्ल ब्याटर्सहरू ग्रेट ब्याटर्स हुन्छन्। 2014मा सुभाष खकुरेलले एउटा 50 हानेका थिए, तर यो वर्ल्ड कपमा नेपालबाट कुनै प्लेयरले 50 रन प्रहार गरेनन्। प्लेयरलाई क्रिटिसाइज गर्ने भन्दा पनि म के भन्छु भन्दाखेरि म नेपाल सरकारलाई चाहिँ एउटा कुरा भन्छु, राष्ट्रिय खेलकुद परिषदलाई एउटा कुरा भन्छु, यो पछाडि जुन फ्लड लाइट छ, यो फ्लड लाइट तपाईँले हेर्नुभयो भने एउटा पोल हो, पोलमाथि लाइट हो, त्यो लाइटलाई इलेक्ट्रिसिटीमा जोड्दाखेरि बल्छ, त्यो बलेपछि डे नाइट म्याच हुन्छ। एउटा फ्लड लाइट हाल्नलाई एक वर्ष लाग्छ, 3टा टेन्डर 4टा टेन्डर कुर्नुपर्छ, त्यसमा विवाद हुन्छ भनेपछि हाम्रो चाहिँ गभर्नेन्समा प्रब्लम छ।
र हामी विश्वस्तरमा क्रिकेटमा लडिरहेका छौँ, अपेक्षा एकदमै धेरै छ। तर साथीहरू, हामीसँग एउटा ढङ्गको क्रिकेट रङ्गशाला पनि छैन। चौरमा बसेर रुखमा चढेर क्रिकेट हेर्नुपर्ने बाध्यता छ। अबको 5 वर्षमा नेपालले साँच्चै नै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल्ने हो र विश्वस्तरका खेलाडीहरूसँग, देशहरूसँग राम्रोसँग प्रतिस्पर्धा गर्ने हो भने अघि भने जस्तै आजैबाट क्रिकेटमा लगानी गर्नुपर्छ। नेपाली क्रिकेटको जय होस्, नेपालको जय होस्। त्यसै गरी अस्ट्रेलियाको गोर्खा फ्यासनले समेत हामीलाई साथ दिएको छ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।